कसरी भेडाबाट चाहिँ ऊन काट्दो रहेछ भन्ने कुरो पनि यो सिक्नुपर्छ। हेर्नु, यो अवसर मिल्यो हामीलाई, कस्तो राम्रो तरिकाले काट्दै हुनुहुन्छ यी।
बाजे त नि त
ल सोध न के भने
अब यो लुगा कसरी गराउनुहुन्छ?
लुगा होइन
नै ऊन कसरी गराउनुहुन्छ? लिउन
यसबाट के के बनाउनु छ भनेर सोध न।
हो त। अब यसलाई यता सुन, यसलाई चाहिँ उ गरेर डोरी बनाउने मसिनो बेरेर, त्यसपछि त्यही डोरीबाट बुनेर पाखी बनाउने होइन, लगाउने फेरे बनाउने, अरू के के
अनि एउटा काठको पनि त हुन्छ टिचर। फेरि लिउ
लिउहरू,
ज्याकेटको भित्रबाट हाल्छ नि सर।
ज्याकेटहरू लगाउने, कोटहरू सबै बनाइन्छ यसरी। अब यसलाई प्रशोधन गर्नुपर्छ होला पहिला।
हेलो भन न कस्तो भयो भिडियो।
ल यो पनि एउटा यो तिमीहरूलाई चाहिँ एकदमै अपर्च्युनिटी भयो है, यो राम्रो, यो पनि एउटा अवसर हो, विज्ञानमा सिक्नुपर्ने कुरा हो यो पनि। कसरी भेडाको ऊनबाट भेडाको ऊन निकालिँदो रहेछ, रौँ निकाल्दो रहेछ भन्ने कुरो हामीले यहाँ प्रत्यक्ष देख्ने मौका पायो।
झर्ना आएगा है।
ल जाउँ अब हामी।